आदरणीय दर्शकवृन्द नमस्कार, म बोल्दैछु ज्योतिष गुरु वशिष्ठ कुमार। आज अलिकति नजिकको विषयवस्तु है। अब तपाईको यो भूत प्रेत कसैले हुन्छ भन्ने, कसैले हुन्न भन्ने, कसैले देवी चढो भन्ने, कसैले चाहिँ देवता चढो भन्ने, यस्ता विषयवस्तुहरू एकदम छताछुल्ल छन् तपाई हाम्रो चाहिँ समाजमा चाहिँ है, यो जताततै छन् यिनी विषयवस्तुहरू। अब भूत प्रेत चाहिँ एकदम 100% 100% हुन्छ। यसमा त कतिपय यो भूत प्रेतको कुरो त अब कहिलेकाहीँ अब हामी आफैलाई पनि तपाईँको चाहिँ त्यो अनुभव हुन्छ कि तपाईँको चाहिँ त्यो चाहिँ भूत प्रेतहरू हुन्छ भन्ने कुरो, भूत प्रेतले दिएको पीडाहरू, जस्तै यो मलाई पनि तपाईँको चाहिँ 11 वर्षसम्म त डुल्लुवा लागेले त दिमागै खराब बनाउँथ्यो। तर जतिखेरसुकै पीडा चाहिँ तपाईँको चाहिँ दिनमा दुई थरी त्यसको पीडा हुन्छ। एक थरी चाहिँ पर्मानेन्ट पीडा हुन्छ त्यसको चाहिँ, जस्तै तपाईँको शरीरमा आएर त्यो भूत प्रेतले तपाईँको निवास गर्यो भने लाइफभरि तपाईँको चाहिँ दुःख दिन्छ। एक थरी त्यसको चाहिँ अस्थायी बास हुन्छ। जस्तै मलाई चाहिँ तपाईँको 11 वर्षसम्म डुल्लुवा लाग्यो भन्छन्। अब चाहिँ अब अहिले बल्ल थाहा भयो त्यो डुल्लुवा लाग्यो भन्ने कस्तो हुँदो रहेछ, यिनी भूत प्रेत भन्नेहरू चाहिँ तपाईँको के रहेछ भनेर तपाईँ स्टडी गर्दै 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 जाँदाखेरि अब त्यही थाहा भयो। अब त्यतिखेर चाहिँ अब त्यो डुल्ला लाग्यो लाग्ने भन्ने, अनि त्यो फेरि त्यो डुल्ला झारको डुल्ला लागेको ट्रिटमेन्ट फेरि तपाईँको डुल्ला झार भन्ने हुँदो रहेछ। त्यो चाहिँ एकदम तितो तपाईँको चाहिँ खाइसकेपछि बमिट त तपाईँको चाहिँ त्यो बमिट नभइकन हुँदैन हुने। अनि तपाईँको चाहिँ छिमेकी दाईकोमा गयो, अब उहाँले चाहिँ तपाईँको चाहिँ फुक्दिनुहुन्थ्यो, उहाँको चाहिँ अब मन्त्रहरूले गायत्री मन्त्रले फुक्दिनुहुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अनि उहाँले फुक्दिने, अनि उहाँले चाहिँ त्यो डुल्ला झार चाहिँ डुल्ला लागेको लागि एकदम बेटर हुँदो रहेछ कि तपाईँको चाहिँ जस्तै महिनामा एकपटक दुईपटक त त्यो डुल्लो लागो लाग्ने नै। अनि स्कुलबाट उहाँ दाईकोमा गयो, अनि एउटा डुल्लो झार दिनुहुन्छ, खायो, अनि बमिट समेट गऱ्यो, अनि चाहिँ फुक्दिनुहुन्छ, अनि त्यसपछि एक दिन मस्त सुतिसकेपछि उठिसकेपछि फाइन एन्ड बेटर। तर चाहिँ 11 वर्ष पछाडि चाहिँ त्यति धेरै अनुभव भएन। 8 कक्षा 9 कक्षा 10 कक्षा पढ्दाखेरि अलिअलि एक दुई पटक भयो। अहिले चाहिँ अब अलिकति तपाईँको चाहिँ अब अहिले त अब ध्यानहरू गरिन्छ, प्राणायामहरू प्रशस्त मात्रामा गरिन्छ। अब फेरि त्यसैले गर्दाखेरि त्यो नेगेटिभ इनर्जीहरू त्यति साह्रो चाहिँ दुःख दिन्न होला जस्तो पनि लाग्छ अहिले चाहिँ। अहिले त्यो लगभग तपाईँको चाहिँ एसएलसी पास भइसकेपछि कहिल्यै पनि मलाई त्यति चाहिँ तपाईँको चाहिँ लागेको छैन। अनि यो लागो भन्ने कुरो कस्तो हो भने जस्तै मान्छे मृत्यु भइसकेपछि है, कुनै पनि मान्छे मृत्यु भइसकेपछि कि चाहिँ माथि देवलोकतिर ब्रह्मलोकतिर तपाईँको जानुपर्छ, कि चाहिँ पृथ्वीमा मान्छे नै भएर जन्मिनुपर्छ, कि चाहिँ नर्कतिर जानुपर्छ है। नर्क भनेको तपाईँको चाहिँ विशेष गरेर अब पशुलोक, प्रेतलोक, असुरलोक, तपाईँको चाहिँ यिनी लोकहरू चाहिँ, र तपाईँको चाहिँ अब नर्क, प्रेत, पशु, असुर, नर्क, यिनी कि चाहिँ यता तलतिर चारवटा ठाउँमा गएर बस्न पर्यो। त्यता गए पनि प्रब्लम भएन है, त्यता गए प्रब्लम भएन। पृथ्वीमा मान्छे नै भएर जन्मे पनि तपाईँको चाहिँ समस्या भएन। अब माथितिर गए त झन् हाई हाई जो भयो तपाईँको ब्रह्मलोकतिर देवलोकतिर गइसकेपछि त अब त कुरै सकिन। त्यो देवलोकमा त जाने अवसर भयो भने त्यहाँको आयु सकिएर फेरि मान्छे भएर जन्मिँदाखेरि त्यो एकदम फाइन एन्ड बेटर परिवारमा, सेलेक्टेड परिवारमा जन्मिने हो नि त। ब्रह्मलोकका देवलोकका मान्छेहरू सेलेक्टेडमा जन्मिने हो। अब पशुहरू असुर नर्कतिरबाट आउने चाहिँ अब उयो बारीमा तपाईँको चाहिँ अन्जानमा तपाईँको बिउ फाले जस्तै फालिदिने हो, कहाँ पर्छ त्यो ठेगान हुन्न। माथितिरबाट जन्मिनेहरू चाहिँ सेलेक्टेड फ्यामिलीमा जन्मिन्छन् है। माथि जस्तै ब्रह्मलोक देवलोकमा आयु सकिएर पृथ्वीलोकमा आउने मान्छेहरू सेलेक्टेड परिवारमा जान्छन् है तिनीहरू चाहिँ। तर अब नर्क, प्रेत, पशु, असुर यता तलतिरको चाहिँ तपाईँको चाहिँ नरकतिरबाट आउने व्यक्तित्वहरू अब अहिले त लगभग लगभग मलाई लाग्छ तपाईँ हामी सबै नर्कतिरबाटै आएकै जस्तो लाग्छ। यो चाहिँ अब पीडा छ नि त, सबैलाई पीडा छ, तपाईँहरूलाई पनि पीडा छ, मलाई पनि पीडा छ। त्यो चाहिँ तर माथितिरबाट आएको स्वर्गलोकतिरबाट तपाईँको चाहिँ यतातिरबाट तपाईँको चाहिँ यो देवलोकतिरबाट आउँदाखेरि सेलेक्टेड फ्यामिली हुन्छ है त्यो चाहिँ हो। अब यो कुनै तित्त अब यो चाहिँ तपाईँको प्राय गरेर तपाईँको चाहिँ जस्तै विषपान गरेर तपाईँको चाहिँ मरियो भने, अनि तपाईँको चाहिँ त्यो झुन्डिएर मरियो भने अथवा सुसाइड गरेर मर्ने व्यक्तित्वहरू, मृत्युको क्षणमा तपाईँको त्यसरी मर्ने व्यक्तित्वहरू यो कुनै पनि लोकमा चाहिँ फिटिङ हुन्न के। जस्तै तपाईँको चाहिँ कुनै कुनै तपाईँको चाहिँ बीजहरू जमिनमा कहीँ कतै तपाईँको चाहिँ नउम्रिने हुन्छ नि, सेट नहुने हुन्छ नि। हो, कुनै कुनै हामी मरिसकेपछि त्यो कतै कहीँ कतै तपाईँको चाहिँ सेटिङ नभइसकेपछि अब चाहिँ हाम्रो चाहिँ त्यो आउँदाखेरि 5 पुस्ताभित्र आउने हो है फेरि।
यदि तपाईहरुलाई कुनै लागो भागो भूत प्रेत सपनामा ऐठन गर्ने, सपनामा तपाईको चाहिँ अब च्याप्न आए जस्तो हुने, त्यो चाहिँ 5 पुस्ता भित्रको व्यक्तिहरू नै हो। त्यो 5 पुस्ताभन्दा परको चाहिँ आउँदैन, त्यो कनेक्सन हुन्छ के तपाईको चाहिँ अब चाहिँ वही चुम्बकले चुम्बकीय तत्त्वलाई आफूतिर आकर्षण, जीवितै त तपाईको कनेक्सन हुन्छ। आमा छोरीको अथवा आमा छोराको तपाईको चाहिँ एकदम तपाईको चाहिँ उनीहरू शील सदाचारमा बसेका छन् भने तपाईको चाहिँ यो छोरा अमेरिकामा छ, आमा चाहिँ नेपालमा छन्, अमेरिकामा छोरा बिरामी हुँदाखेरि आमाको यहाँ तपाईको चाहिँ छाती चस्किन्छ कि, त्यस्तो फिल हुन्छ कि त्यो कनेक्सन चाहिँ। त्यो मृत्यु पश्चात चाहिँ त्यसले चाहिँ तपाईको 5 पुस्तासम्मलाई तपाईको चाहिँ असर गरेको हुन्छ। अब तपाईको चाहिँ त्यो 5 पुस्ताभित्रकै आउने हो र त्यो 5 पुस्ताभित्रको चाहिँ 5 पुस्ताभित्रमा त्यस्तो कोही त्यसरी तपाईको मृत्यु भएको छ भने त्यो फेरि 100मा 100% आउने त होइन। त्यो चाहिँ ती यी लोक अब चाहिँ तपाईको चाहिँ नर्कतिर जाने सम्भावना जाने त अब त्यसरी मरियो भने त प्रायः नर्कतिर नै जाने हो, 99% माथितिर जाने सम्भावना चाहिँ हुन्न। त्यही भएर के भन्छन् भने मर्नभन्दा बौलाउन निको भन्छन् नि तपाईँको चाहिँ त्यो कारण चाहिँ त्यही हो। त्यसरी चाहिँ तपाईँको चाहिँ जानुभन्दा त बरु बौलाएर हिँड्दाखेरि त तपाईँको चाहिँ सहज हुने भयो त्यसरी मर्नुभन्दा त। र तपाईँको त्यस्तोहरू अब नजिक आइसकेपछि सकेसम्म मान्छेको शरीरमा प्रवेश गर्न चाहिँ खोज्दैनन्। अब यो कुनै देवी देवताहरू मान्छेको शरीरमा चाहिँ चढ्दैनन् है, यो चाहिँ एकदम ख्याल गर्नुहोला। उनीहरूको शरीर त यति सफा सुग्घर हुन्छ कि उनीहरूले हाम्रो शरीरलाई देख्दाखेरि त एकदम घृणा लाग्छ। उनीहरूलाई त हाम्रो शरीर त तपाईँको चाहिँ पुरा दुर्गन्धित जस्तो लाग्छ। हामीहरूले त्यो खानाहरू तपाईँको चाहिँ चबाई चबाई खाएको देख्दाखेरि त तपाईँहरूको चाहिँ उनीहरूलाई एकदम तपाईँको चाहिँ त्यति राम्रो चाहिँ लाग्दैन। त्यस्तो देवी देवताहरू आएर तपाईँ हाम्रो शरीरभित्र बस्ने चाहिँ होइन। त्यो कसैलाई तपाईँको चाहिँ त्यो चढेको छ भने त्यो भूत प्रेतै चढ्ने हो, देवी देवता चाहिँ मान्छेको शरीरमा नित्य बास चाहिँ गर्दैनन्। यो चाहिँ एकदम 100मा 100% है। यसमा तपाईँलाई केही कन्फ्युज छ भने मलाई जानकारी गराउनु होला। यसमा त देवी देवता चाहिँ पर्फेक्ट चाहिँ तपाईँको चाहिँ मान्छेको शरीरमा बस्दै बस्दैनन्। जस्तै कस्तो हुन्छ नि अब हामीले चाहिँ तपाईँको कुनै कुकुरले चाहिँ एकदम मिठो गरी तपाईँको चाहिँ खाना खाएको छ भने हामीलाई त्यो कुकुरले जति मिठो गरी खाना खाएको छ भने हामीलाई त्यो कुकुरले खाना खाएको देखेर हरक्क त तपाईँलाई त हुन्न नि त। अब उनीहरूलाई त हामीले खाना खाएको देख्दाखेरि पनि त्यस्तै त हामीले खाना खाएको प्रति त्यस्तो हरक्क हुने यताउता चाहिँ तपाईँको चाहिँ हुँदैन। उनीहरू त यो शरीर छोडेर माथितिर गएको हुन्। या त उनीहरूलाई त त्यस्तो चाहिँ यो प्रति त यो शरीरप्रति तपाईँ हामीप्रति त हामी उनीहरूको सामुन्नेमा गयौँ भने त हाम्रो शरीर त उनीहरूलाई दुर्गन्धित लाग्छ। हेर्नुहोस् है। अब त्यसैले गर्दाखेरि अब हाम्रो शरीरमा त तपाईँको चाहिँ भित्र चाहिँ पट्टि त सबै तपाईँको चाहिँ विकारहरूले भरिएको शरीर हो नि त। शरीरम व्याधि मन्दिरम भनेको छ चरक संहितामा पनि। यो त रोगकै घर हो, यसमा समस्यै समस्या छन्, यसमा पीडै पीडा छन्। यो देखेर उनीहरूलाई चाहिँ हरक्क चाहिँ हुँदैन। अनि यतापट्टि तपाईँको जुन तपाईँको चाहिँ त्यो भूत प्रेतको कुरा गरिरहेका छन् उनीहरूको चाहिँ त्यो निश्चित समय हुन्छ, फेरि जतिखेर सुकै दुःख दिने हुँदैन। यो जस्तै हाम्रो चाहिँ अब जन्मिसकेपछि अहिलेको हिसाबले जस्तै 72 देखि 75 वर्षभित्र हाम्रो चाहिँ आयु, उनीहरूको पनि त्यो भुत प्रेत डुल्लो लागो भनौँ, मसान भनौँ, अब चाहिँ किचकिनी भनौँ, डङ्किनी भनौँ, जे भने पनि अब उनीहरूको पनि त्यो निश्चित आयु हुँदासम्म त्यो परिवारलाई तपाईँको चाहिँ त्यो त्यति चाहिँ तपाईँको चाहिँ बढी चाहिँ त्यो आसपासमा आउँछन्। फेरि त्यो व्यक्तिप्रति बढी चाहिँ तपाईँको यो भूत प्रेतहरू लागोहरू तपाईँको चाहिँ डुल्लो लागोहरू यो चाहिँ त्यो व्यक्तिप्रति बढी आकर्षण हुन्छन् र बढी नजिक हुन्छन् जहाँ दुखी छन्, जहाँ पीडा छ। उत्साह भएको मान्छेको सामनेमा तपाईँको चाहिँ यो भूत प्रेतहरू आउन चाहिँ सक्दैनन् है। हो यो ध्यान गर्ने, प्राणायाम गर्ने, मेडिटेसन गर्ने, योग गर्ने, घरमा चाहिँ एकपटक चाहिँ तपाईँको अब रुद्री हवनहरू गर्ने कारण चाहिँ तपाईँको चाहिँ त्यही हो। त्यस्तोमा चाहिँ उनीहरू चाहिँ प्रवेश गर्न चाहिँ सक्दैनन्, त्यहाँको इनर्जीले चाहिँ उनीहरूलाई आउन चाहिँ दिँदैन। र त्यो एउटा चाहिँ त्यो पर्मानेन्ट भनेको चाहिँ त्यो तपाईँको घरमा यसरी आउनेहरूलाई चाहिँ तपाईँहरूको परिवार एकदम सकारात्मक भयो भने त्यहाँको सकारात्मक इनर्जीले त्यो नेगेटिभ इनर्जी, जस्तै मर्दाखेरि त के हुन्छ, शरीरबाट वायु निक्लिने हो नि त, शरीरबाट प्राणवायु वायुकै रूपमा चाहिँ तपाईँको चाहिँ निक्लिने हो। जस्तै कोही तपाईँको काखमै तपाईँको बितेको छ भने महसुस गर्न सक्नुहुन्छ, त्यो मर्ने बेला खिटिक्क जस्तो चाहिँ तपाईँको चाहिँ आवाज आउँछ क्या, त्यस्तो चाहिँ। त्यो चाहिँ तपाईँको चाहिँ त्यो वायु नै हो। त्यो मर्दाखेरि निक्लेको वायु चाहिँ तपाईँको चाहिँ त्यो विषपान गरेर मर्दाखेरि अथवा तपाईँको चाहिँ झुन्डेर मर्दाखेरि अथवा सुसाइड गर्दाखेरि अथवा तपाईँको चाहिँ पुलबाट हाम फालेर मर्दाखेरि नेगेटिभको चरम उत्कर्षमा पोजिटिभ भन्ने एक अंश अरबौँ खरबौँ अंशमा चाहिँ एक अंश पनि तपाईँको चाहिँ पोजिटिभ भन्ने कुरो नभइसकेपछि बल्ल मान्छे चाहिँ मर्छ। मान्छे त्यत्तिकै त मर्दैन नि त, नत्र कति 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 रुँदै बस्दै रुँदै बस्दै सहन सक्दासम्म त तपाईँको चाहिँ सहिन्छ। हो, त्यो पाटोमा चाहिँ तपाईँहरू के हुनपर्छ भने घरमा तपाईँको अलिकति सकारात्मक भइयो, घरमा नित्य तपाईँको योग ध्यान, योगको तपाईँको चाहिँ अथवा ध्यानको तपाईँको अभ्यास गर्यो। योगमा चाहिँ आसन सासनले हुँदैन है, तपाईँको कि चाहिँ ध्यान कि चाहिँ अलिकति तपाईँको चाहिँ प्राणायामहरू तपाईँको चाहिँ अलिकति बढ्न गर्नुभयो भने यो प्राणायामले चाहिँ तपाईँको नाडी शुद्धिकरण गर्छ। यसले चाहिँ तपाईँको चाहिँ यो कपालभाती अनुलोम विलोम तपाईँको भस्त्रिका, यसले चाहिँ तपाईँको अलि तपाईँलाई ऊर्जा दिन्छ कि तपाईँ सकारात्मक र खुसी व्यक्तिको सामनेमा चाहिँ कहिल्यै पनि लागो भागोहरू तपाईँको चाहिँ आउँदै आउन्न है। तपाईँको चाहिँ त जो मान्छे तपाईँ धेरै पीडा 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 हुँदै जानुभयो भने, तपाईँ negative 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 हुँदै जानुभयो भने अनि त्यो भूत प्रेत भनेको त त्यो नेगेटिभ कोषको एउटा नेगेटिभ सेलको एउटा चाहिँ पिण्ड हो। त्यो पिण्ड चाहिँ तपाईँको सामनेमा तपाईँको चाहिँ आएर तपाईँलाई चाहिँ अलिकति तपाईँको चाहिँ दुःख दिने, पीडा दिने हो, यो काम चाहिँ तपाईँको चाहिँ गर्ने हो। यसैले गर्दाखेरि सकेसम्म यो भूत प्रेतबाट बच्नको लागि अब माताकोमा, धामीकोमा, तपाईँको चाहिँ अब ज्योतिषकोमा त चिना हेर्ने हो, हामीहरूकोमा त अब त्यो यस्ता फुकफाक तपाईँको केही पनि हुन्न, हामी त चिना हेर्ने, चिना बनाइदिने हो। अब चिनामा जे लेखेको छ अब त पुगे पनि लेखेको कुरो भनिदिने हो, नपुगे पनि लेखेको कुरो भनिदिने हो, चिनामा बताएको कुरो। तर चाहिँ अब तपाईँको चाहिँ यदि तपाईँ एकदम सकारात्मक हुनुभयो, तपाईँले त्यो खुसीको माहौल घरमा तपाईँको चाहिँ सिर्जना गर्न सक्नुभयो भने भूत प्रेत त तपाईँको 5 कोस टाढा चाहिँ, किन भन्दा जहाँ चाहिँ तपाईँको चाहिँ त्यो पोजिटिभ इनर्जी भइसकेपछि नेगेटिभ इनर्जीमा त तपाईँको चाहिँ त एउटा चाहिँ तपाईँको मच्छर धुप लगाउँदा त मच्छर तपाईँको चाहिँ कति टाढा टाढा भाग्छन्, अनि घरमा पोजिटिभ इनर्जी क्रिएट भइसकेपछि नेगेटिभ इनर्जी तपाईँको सामनेमा आउन चाहिँ सक्दैन। घरमा तपाईँको जब सुखको माहौल सिर्जना हुन्छ, मैले यो 100% तपाईँ भन्छु, कहिल्यै न तपाईँ तान्त्रिककोमा जानुपर्छ, न तपाईँ माताकोमा जानुपर्छ, न तपाईँ फुकाउनमा जानुपर्छ, तर बच्चा बच्चीलाई यो अनुभव हुन्न। मैले भने मलाई पनि 11 वर्षसम्म डुल्लो लागोले दुःख दिएकै हो, तर अलिक पछि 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 अब योग ध्यानहरू गर्न थालिसकेपछि, प्राय गरेर तपाईँको चाहिँ अब ध्यानमा लागिसकेपछि है, ध्यान गर्न थालिसकेपछि मलाई चाहिँ यसको चाहिँ कुनै पनि तपाईँको डर पनि लाग्दैन, फिलिङ पनि हुन्न। अहिले त कुनै तपाईँको चाहिँ 11 वर्ष पछाडिबाट त एकदम तपाईँको चाहिँ कुनै पनि किसिमको समस्या भएको चाहिँ होइन। बच्चाहरूलाई चाहिँ सानो सानो बच्चाहरूलाई कहिलेकाहीँ अब उनीहरूमा त्यो फिलिङ नभएको कारणले गर्दाखेरि सामान्य भूत प्रेत तपाईँको चाहिँ नजरहरू यताउता लाग्ने भन्ने चाहिँ अलिकति सम्भावना चाहिँ हुन्छ। तर 11 वर्ष कटिसकेपछि त तपाईँ खुसी हुने हो, भूत प्रेतलाई अब चाहिँ आएको भूत प्रेतलाई भगाउने होइन कि आउनै नदिने हो भन्दै आजको प्रस्तुतिलाई मैले चाहिँ यहीँ विराम चिन्ह दिन्छु। जय होस्, कल्याण होस्।